देउरानी यता काम गर्ने, जेठानी यता खाने। आमानीलाई पनि दिनु पर्यो नि त अलिकति त।
एउटा त के दिनु?
चेलीबेटी दर खाने, बुहारी यसरी भाँडा माझ्ने। तिमीहरू दर खाने कि कुटाइ खाने? Hello hello, it's me Smriti. I हजुर सन्चै हुन्छ होला अनि म नि सन्चै छु। गर्मी कतिको छ हजुरहरूकोतिर? हाम्रो त एकदमै धेरै गर्मी छ। अहिले त 8 मात्र बज्दैछ, तर पनि आज एकदमै धेरै बाहिर हेर्न सक्नुहुन्छ। धेर त भएको छैन, 8 मात्र बज्दैछ, तर पनि घाम हेर्नु न, आम्मामामामामामामा। चाहिँ भने हाम्रो घरमा दर खाने कार्यक्रम छ, तर 12 बजीदेखि पछाडि दर अब अहिले त भर्खर पकाउनु स्टार्ट गर्दै हुन्छ, थाल्दै हुनुहुन्छ। अनि अब त्यो पाक्दा ओर्दा होइन 12 बजीदेखि उता भनौँ न, अनि नाचगान हुन्छ, रमाइलो हुन्छ। जस दिदीहरू आउनुहुन्छ, फुपूहरू आउनुहुन्छ। के गर्नुभएको बुवा?
सबै काटेको छ, काटेको।
के गर्नुभएको? बसिरहनु भएको? के गर्नुभएको दिदी?
त्यस्तै बसिराखेका छौँ नि दरखाना।
सन्धे बोल त केही दुई शब्द। लजायो यो फेरि। यता भन्छ सब्जी काटकुट दरको कार्यक्रम। बाबाले चाहिँ मलाई कस्तो माया गरेर गिद्रो ल्याइदिनु भएछ भनेर पुरा खुसी भएको त। एउटा खाने होइन त्यहाँ अचार बनाएँ भन्नुभयो। त्यस्तो त गर्नु भएन नि त, खानु पनि त पर्छ नि त होइन। अचार भनेको त अब भातसँग खाने हो, यो भनेको त त्यत्तिकै खानु हो। बिहान बिहान के हो ठुलो मम्मी स्याउ खाँदै?
भोक लाग्छ मलाई त छिटै।
देउरानी यता काम गर्ने, जेठानी यता खाने। आमामामामामामा, देउरानीलाई पनि दिनु पर्यो नि त अलिकति त।
एउटा त के दिनु?
हेर त लोभी जेठानी बिचरा।
मलाई त छिटै भोक लाग्छ, म त खान्छु।
दिनु भएन रमान्टी ठुलो मम्मीले?
एक्लै खानुभयो, काटेर खाउँ भन्दा पनि नमाने, कपाल कपाल खान थाल्नुभयो।
यस्तो त गर्ने होइन नि त हौ। अनि यता देउरानी यता सब्जी केलाउने, जेठानी उता बसेर खाएको खाइ। हेर न फेरि नबिसाइ पो खानुहुन्छ त। पर्दैन पर्दैन, दिनु पर्दैन ठुलो मम्मी, दिनु पर्दैन, सबै खानु।
काम साँच्ची आफूलाई, खाना साँच्ची अर्कालाई भने थाहा छैन।
आम्मामामामा, यस्तो देउरानी यस्तो जेठानी पाएपछि त अझ चिया पनि खाँदै हुनुहुन्छ, स्याउ पनि खाइसक्नुभयो। आम्मामामा, जेठानी चाहिँ पाएकै हो रमाटीले। यस्तै हुन्छ, एक्लै एक्लै खाँदा यस्तै हुन्छ, त्यही भएर देउरानीलाई पनि दिनुपर्छ। खिर पाक्दैछ।
बनाउनु पर्यो, यता खिर पाक्दैछ।
के गर्नुभएको ठुलो मम्मी? के गर्नुभएको? मेकअप गरिदिनु थाल्नुभयो त?
मेकअप गर्दैको नि कति मान्छेले मात्रै गर्छन् त।
भाँडालाई पनि गरिदिनु भएको?
म बिर्सेछु अघि क्या,
यसो गर्यो भने चाहिँ के हुन्छ?
कालो जान्छ, लाग्दैन।
अनि साबुन लगाउनु भएको?
अघि बिर्सेछु नि त।
अब अहिले लगायो भने चाहिँ
लगायो भने पनि काम दिन्छ। त्यति भएपछि
उता पनि उता पनि।
मर्गिया। यता खिर पाक्दैछ, यता पनि खिर पाक्दैछ, यता पनि खिर, यता चिनी नहालेको, यता चिनी हालेको,
यता चाहिँ के हो? यता चाहिँ के हो? यता चिनी हालेको, यता चिनी नहालेको होइन?
यता चिनी हालेको, यता चिनी नहालेको।
ए
सुगर खाने, सुगर
सुगर चाहिँ नखाने हौ। सुगर खाने एउटालाई, एउटाले सुगर नखाने।
सुगर आएर यो
आएको त अनि भएन त।
गर्छन्। दाउरा हेर न क्या खतरा छन् अनि बाँसको दाउरा। बाँस बाँस मर्गिया बाँस।
भरेसम्म दर पर्खिन थाल्यो भने त यहाँ भोकले सेन्टी पल्याट हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अब यसरी त हुँदैन भनेर म भान्से भात खान्छु। अब त्यो भरे त्यो दरलाई कतिखेर पर्खेर होइन, 12 बजीदेखि उता भन्नुभएको छ, भरे 3 पनि बज्न सक्छ, 4 पनि बज्न सक्छ। त्यो दिन त म सेन्टी पलेट हुन्छ नि त, त्यही भएर खानुपर्छ। मलाई हिँड्दाखेरि अब चटक्क भएर राम्री भएर हिँडौँ न त जस्तो लाग्छ क्या। अनि सनस्क्रिनहरू त लाए ठिकै छ, केही छैन होइन। अब गाजल लाउने बेलामा चाहिँ अब यो चाहिँ ठुलो छ, यो सानो छ, अब यसलाई मिलायो यो बिग्रिन्छ, यसलाई बनायो यो बिग्रिन्छ। अब म दिक्क लागिसक्यो क्या, हैरान लागिसक्यो। एउटा आँखाको जहिले मेरो राम्रो हुन्छ, एउटा आँखाको त हुन्छ, अर्को आँखाको चाहिँ के हुन्छ हुन्छ। मेरो त दुइटै आँखा अब बराबरी छैन कि बा एउटा आँखा यत्रो छ, एउटा आँखा सानो छ कि मैले हेर्दा त्यस्तो देख्छु कि कहिले नै मिल्दैन क्या मेरो गाजल। मलाई अनि त्यही रिस उठ्छ, जति नै सिक्दा पनि हुँदैन, मलाई यस्तो रिस उठ्छ नि, आफैदेखि रिस उठ्छ। अनि अब म आफू देख्दा रिस उठ्छ, यो गाजलदेखि मात्रै रिस उठ्छ, हैरान लाग्छ क्या। यस्तो नमिल्दिँदैन हुँदैन नि त, अब मिलिदिनु त पऱ्यो नि त होइन। कस्तो हुन्छ क्या। यत्रो यत्रो छैन, यो केटाकेटीलाई कसरी आउँछ यस्तो यस्तो खेल्न? कति लेभल छ सौ? 68 लेभल? कसले सिकाएको तँलाई खेल्न?
अनि पढ्नु पर्दैन आज तेरो? आम्मामामामा, शनिबार पढ्न छोडेर दुई दुईवटा मोबाइल बोकेर बसिरहेछ। माथि पानी पर्दैछ, मुनि सब्जी पकाउँदै। के पकाउनु भएको रमन्टी?
सब्जी पकाएको नि, यहाँ हेर न, पुन्यु पनि ल्याएको रहेन त। अनि पुन्यु सुन्यु ल्याउनु ओर्नु छैन, सब्जी पकाएको नि हो मेरो चाहिँ सही।
माथि पानी पर्दैछ, मुनि
माथि पानी पर्दैछ, कस्तो खतरा सब्जी पकाएर खान्छौ अब।
सब्जी पाक्दैछ, अनि कसरी हुन्छ? अट्छ सबै। खोइ गाजल लगाएकी, एउटा आँखामा चाहिँ गाजल खोइ, यता हेर्दा दिप्ती, खोइ अर्कै आँखामा गाजल, गाजल खोइ किन नलगाएकी? यो मलाई they न दिप्ती, they न, देला दिप्ती, दिदीको होइन तेरो they न ल, ल दिप्ती they न, they न हौ। ला म पो लाउँछु ल। दिदीहरू चाहिँ यता दर खाँदै हुनुहुन्छ। चिनी हालेको खानुभएको कि नहालेको खानुभएको दिदी?
मैले त नहालेको।
ए ठुलो दिदी के दिनुभएको?
पानी दिएको नि।
तातो पानी?
मलाई सब्जी दिएकै छैन।
म त मजाले चिनी लाएर पकाएर खुवाउँदैछु।
तपाईँले बेग्लै पकाउनु भएको?
म त एकदम मजाले चिनी लाएर पकाएको छ।
बुवा त चिनी हालेको खानुहुन्छ कि खानुहुन्न बुवा?
खानुहुन्छ, चिनी हालेर खानुहुन्छ।
खोइ त बुवालाई सब्जी अनि।
बोल्नु न बुवा, त्यहाँ खिच्दैछ उसले बोलाएर सब्जीहरू अचारहरू दिनु।
बुवालाई सब्जी खोइ त अनि।
मलाई सब्जी दियो भन्नु न बुवा, म खोज्दैछु।
मलाई त चिनी लाएकै खाँदैछु भनिदिनु न।
के के पकाएको छ ल्याऊ खाउँ भन्नु न।
बुवा कति वर्ष पुग्नुभयो बुवा? लाइन पनि आयो। 87। चेलीबेटी दर खाने, बुहारी यसरी भाँडा माझ्ने।
त्यसलाई दिएको।
दर यसपालिको दर चाहिँ नि साह्रै मिठो छ क्या। ओइ तिमीहरू दर नखाने, तिमीहरू दर खाने कि कुटाइ खाने? केटाकेटीहरू यहाँ चकचक गर्दैछन्, केटाकेटीहरू चकचक गर्दैछन्, त्यही भएर मलाई तर्साउनको लागि दर खाने कि कुटाइ खाने भनेको त कुटाइ नै खाने भन्छन् क्या। अहिलेका केटाकेटीहरूलाई कहाँ सकिन्छ हौ। साह्रै मिठो छ। नाच्ने हो नि तिजमा त रमाइलो त हो। आयो बरिलै। आजको हाम्रो तिज चाहिँ एकदमै धेरै रमाइलो भयो होइन। दर खाइयो, नाचियो, रमाइलो गरियो। कति कुरा भिडियोमा देखाएँ मैले, कति कुरा अब देखाउन सकिनँ। Thank you for watching.